भर्खरै इङ्ग्लिस त राम्रो बोल्दै हुनुहुन्थ्यो कि?
हजुर।
कति पढ्नु भएको थियो?
के पढ्नु? I have no money, Biratnagar from Jogmuni.
उ त्यो माथिको बोर्डमा के लेखेको छ लु भनिदिनु। त्यो बोर्ड देखाउनु।
टिकटक Mobile house exchange repair.
आँखा त तेजिलो रहेछ। कति वर्ष हुनुभयो?
आँखाहरू चस्मा लाउनु पर्ने छ बाबु। I have no money, Biratnagar from Jogmuni भएर।
He's the villain.
कति वर्ष पुग्नुभयो?
म त 72 years old man हो क्या।
तपाईँले एउटा लाइन इङ्ग्लिसबाट भनिदिनु पर्यो, के के चाहिँ भन्न चाहनुहुन्छ?
अब A brawny fox quickly jumps over the lazy dog. A brawny fox quickly jumps, jumps, जम्पिनु, आक्रमण गर्नु।
Wake up to reality.
ल, नेपालीबाट पनि बुझाइदिनु त, के भन्नुभयो?
नेपालीबाट अब के भनेको छ, यत्रो विद्वानहरूले यहाँ बुझिहाल्छ।
सबैजनाले कमेन्ट गर्नु पर्यो होइन?
इटरीमा, इटरीमा बुझिहाल्छ।
ल, उहाँले इङ्ग्लिसबाट के भन्नुभयो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला।
Wake up to reality.
Sankhuwasabha जिल्ला निवासी हो।
शङ्खसभा कहाँबाट पढ्नुभयो? म पनि शङ्खसभाली नै हो त।
कहाँनिर
चैनपुरेमा, चैनपुरे ठिटो।
चैनपुर कहाँनिर पर्छ तपाईँको?
चैनपुर ठ्याक्कै ठाटी गाउँ, त्यो स्कुल देखिन्छ नि, ए छिमेकी पऱ्यो है क्या।
ठाडी गाउँ, ठाडी गाउँ, थालडाँडा, त्रिशुले, म सबै बुझ्छु बाबु।
अँ, थालडाँडा हो त्यहाँ। ए, अनि भर्खरै इङ्ग्लिस त राम्रो बोल्दै हुनुहुन्थ्यो कि?
भण्डारी गाउँ। हजुर।
कति पढ्नु भएको थियो?
के पढ्नु? I have no money, Biratnagar from Jogmuni. पढाइ छैन।
उ त्यो माथिको बोर्डमा के लेखेको छ लु भनिदिनु। त्यो बोर्ड देखाउनु।
टिकटक mobile house exchange repair.
Exchange repair लेखेको छ है।
ओके छ, ओके छ।
आँखा त तेजिलो रहेछ। कति वर्ष हुनुभयो?
आँखाहरू चस्मा लाउनु पर्ने छ बाबु। I have no money, Biratnagar from Jogmuni भएर आएको। ए चस्मा एउटा पावरवाला, पावरवाला हो।
पावरवाला, ल लाउनुपर्छ पावरवाला। कति वर्ष पुग्नुभयो?
म त 72 years old man हो क्या,
72 years year old man है।
ओल्ड म्यान हो।
ओके, अब उहाँलाई के क्वेसन सोध्नु त? इङ्ग्लिस त मभन्दा ट्यालेन्ट हुनुहुँदो रहेछ।
अब राम्रोसँगले चाहिँ पढ्ने, राम्रो काम गर्ने होइन।
हजुर,
यो डाक्टर फाक्टर पनि नपढ्ने, भर्सकै इन्जिनियर बन्ने, जहाज उडाउने, माथि हावामा एयर बस चलाउने होइन, एयर बस चलाउने।
इन्जिनियर बन्ने। ल, एयर बस चलाउने भए म। ल, तपाईँले एउटा लाइन इङ्ग्लिसबाट भनिदिनु पर्यो, के के चाहिँ भन्न चाहनुहुन्छ?
अब A brawny fox quickly jumps over the lazy dog. A brawny fox quickly jumps, jumps, जम्पिनु, आक्रमण गर्नु।
ल, नेपालीबाट पनि बुझाइदिनु त, के भन्नुभयो?
नेपालीबाट अब के भनेको छ, यत्रो विद्वानहरूले यहाँ बुझिहाल्छ।
सबैजनाले कमेन्ट गर्नु पर्यो होइन?
इटरीमा, इटरीमा बुझिहाल्छ।
ल, उहाँले इङ्ग्लिसबाट के भन्नुभयो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। मैले चाहिँ अलिकति English बुझिनँ।
A brawny fox quickly jumps over the lazy dog.
Oh my God, English कस्तो डेन्जर छ। यतिको एजमा पनि इङ्ग्लिस चाहिँ मलाई पनि फ्लप खुवाउनु हुने रहेछ है।